तपाईहरुलाई आज एकदम नयाँ र एकदम सुइटेबल तपाईले भिडियो ल्याएको छु। तपाई गर्मीको मौसम छ, कहिलेकाहीँ तपाई घरमा पंखाहरू बिग्रिएको हुन सक्छ। पंखाले आवाज दिएको खण्डमा कुनै कुनै पंखाले कच कच कच, ची ची ची, कट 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 गरेको अवस्थामा यसलाई कसरी समस्याको समाधान गर्ने भन्ने कुरा तपाईलाई यस भिडियोमा ल्याएको छु। मात्र 10 मिनेटमा यसको समस्याको समाधान कसरी गर्ने भन्ने कुरा तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। यस्तो पंखाहरूलाई कसरी रिपेयरिङ गर्ने भन्नको लागि तपाईलाई यो भिडियोमा एकदम विस्तृत रूपमा जानकारी दिएका छौँ भन्दै भिडियोलाई अगाडि बढाउँ। यो चाहिँ कर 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 आवाज आयो, यसलाई चाहिँ रिपेयर गर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ के भन्छ त, यसको बेरिङ बिग्रेको हुनसक्छ। फाइनल्ली हामीले खोलेर यसलाई यहाँ राखौँ। यसरी निकालिसकेपछि तपाईँको पिलासले यसलाई स्क्रुड्राइभरले चारैतिर निकालेपछि यसरी निस्किन्छ। कोइल चाहिँ ठिक छ यसको सायद बेरिङ गएको हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ बेरिङमा सबै ग्रिस नभएको कारणले यस्तो भयो। यो टिक किर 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 गरेर समस्या यसैको छ। तपाईँको यसलाई ग्रिस हालेर ल काट्दै एकछिन काट्दै। बेरिङ निकाल्नका लागि हामीले चाहिँ बेरिङको यो युज गर्छौँ। पाना राख्ने अनि यो डन्डीलाई यहाँबाट बिचमा घुसाएर यसको लक हुन्छ, यो लकलाई चाहिँ बिस्तारै यसलाई टाइट गरिदिनु। तपाईँको यसलाई बिस्तारै टाइट गऱ्यो भने माथि माथि आउँछ बेरिङ। यसरी बेरिङ निस्किन्छ। यसलाई फेरि उल्टो घुमाउनु, यसलाई उल्टो घुमाएर यसलाई नट निकालिसकेपछि यो यत्तिकै आएन भने अब यसलाई निकाल्नुपर्छ। तपाईँको यो लकलाई यसरी निकालेर टक्क निकालिदिनु। हेर्न सक्नुहुन्छ बेरिङ सबै यसको ग्रिस गएर यो टाइट भयो एकदम। यो नयाँ फेर्नुपर्छ तपाईँको। यसले फेरि तपाईँको फेरि जाम हुने सम्भावना हुन्छ है, यसलाई चाहिँ नयाँ फेर्नुपर्छ। फाइनल्ली गाइज देख्न सक्नुहुन्छ धेरै चलिराखेर यस्तो धुलो आहा यो, यसले गर्दा चाहिँ जाम गराउँछ। पछि पछि तपाईँको यत्तिकै चलाइराख्नु राखिराख्नु भयो भने तपाईँले कोइल पनि जल्ने सम्भावना हुन्छ। हाम्रो दिदीले चाहिँ पहिल्यै मलाई सम्पर्क गर्नुभयो, त्यसपछि हामीसँग बेरिङ छ। एउटा स्मल साइज एउटा बिग साइज हुन्छ, तल माथिको छुट्टा छुट्टै हुन्छ। यसलाई चाहिँ चट्ट काटेर टक्क यसको साइज यो हो। यो चाहिँ मजाले यसको भित्र ग्रिज लगाएको हुन्छ। कसै कसै नलाएको भए पार तपाईँले यसलाई खोलेर ग्रिज लाउनु होला। यसमा चाहिँ अलरेडी छ, कम्पनीबाट लाएर आएको छ। माथि राख्नुहोस्। बेरिङ हामीले हालिसकेको छौँ यहाँ। तपाईँको बेरिङ हालेर सर नाच्नु पर्यो, कुनै आवाज छैन होइन। ल ओके गाइज, यो ठिक छ।
अब चाहिँ हामीले माथिको हेरौँ के छ अवस्था। यसको लागि यहाँ चाहिँ कुनै कट छैन भने पो यहाँभित्र हालौँ, यसरी निस्किन्छ। यसको भित्र नि यो बेरिङ धेरै पुरानो भएर यसको ग्रिस सकेको है, यसमा ग्रिस हाल्नुपर्छ है। यसलाई निकालेर ग्रिस हालिदिन्छौँ। पहिला बिट हालेर पानाभित्र हाल्नु, त्यसपछि यसको लक हुन्छ, लक हाल्नु होला। त्यसपछि यो क्लिप यसलाई टाइट गरिदिनुहोस्। बेरिङ पनि निस्किसकेको छ। अब यसलाई सुस्तरी खोलिदिनुहोस्, यसलाई अपोजिट साइड खोलेर यो लुज हुन्छ, लुज भएपछि निकाल्न सजिलो हुन्छ। हेर्नुहोस् गाइज, लक खोलिदिनुहोस् अनि यसको बिट निकालिदिनुहोस्। त्यसपछि यो सट्ट निस्किन्छ है। यसमा हामीले चाहिँ ग्रिस हालिदिन्छौँ। तपाईँले चाहिँ जुन पाइ तेल नराख्नु होला, कोही कोहीले चाहिँ तोरीको तेल, सोयाबिनको तेल हाल्नुहुन्छ, त्यो एकदम बेठीको। यसको चाहिँ जुन हामीले कपडा सिलाउने मेसिनमा राख्ने तेल हाल्दाखेरि एकदम बेटर हुन्छ है, सबैले बुझ्नु होला। कोही कोहीले तेल हालिदिएपछि बन्छ भन्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला है। मैले थाहा पाएको अनुसार कोही कोहीले तोरीको तेल अनि कपालमा लाउने तेल हाल्नुहुन्छ, त्यो नगर्नु होला। त्यसले चाहिँ झन् बेरिङ जाम हुन्छ है। यसमा चाहिँ यो तेल हालिसक्यौँ, अब ग्रिस हालिदिन्छौँ। ओके छ।
भिडियो सुरु भयो। जुम गर, जुम गर।
ल गाइज, अब हाम्रो यो बेरिङ पनि भइसकेको छ। यसको नि बेरिङ दुइटैको बेरिङ फेरिदिउँ, किनकि यो दुइटैको जाम भएको थियो है। अब चाहिँ ओके भइसकेको छ। सेकेन्डसम्म तलको बेरिङ, अब माथिको हेड हालौँ। त्यसपछि स्क्रु लगाइदिउँ। गरेर भइसकेको छ। हामीले स्मुथ छ कस्तो, एकदम ठिक छ, आवाज आएको छैन। दुइटै बेरिङ फेरिसकेको छौँ, आवाज आएन, ओके छ है गाइज, स्मुथ छ है। तपाईँहरूले नि यस्तै यस्तै सिक्नु होला। केही नलेजेबल भिडियो हेर्न छ भने लाइक कमेन्ट सेयर गर्नु होला, हामीसँग जोडिनु होला। Like comment share subscribe. Okay, अब हामीले चाहिँ यो क्यापेसिटर राखिरहेका छौँ। ओके छ। यसको तिनवटा वायर हुन्छ, एउटा कमन गरेर स्टार्टिङ र रनिङ निकालेको हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो पहिले हामीलाई थाहा छ, यो रनिङ र स्टार्टिङ पोइन्टबाट कमन गरेर निकालेको यो सेतो वायर चाहिँ कमन र स्टार्टिङ गरेर एउटा निकालेको छ।
त्यसपछि एउटा स्टार्टिङ र एउटा रनिङ हुन्छ। हामीले चाहिँ स्टार्टिङ र रनिङमा क्यापेसिटर जोइन गरेर हामीले गर्छौँ। यसलाई चाहिँ मजाले टेपिङ गरेर, यो चाहिँ हाम्रो कमन पोइन्ट हो। यो चाहिँ स्टार्टिङ, यो रेड र क्यापेसिटरको स्टार्टिङ हो। हामीले अलरेडी यहाँ चेकअप गरिसकेको छौँ। तपाईँलाई अर्को भिडियोमा सिकाउँछौँ र स्टार्टिङ कुन हो, रनिङ कुन हो, कमन के हो भन्ने कुरा नेक्स्ट भिडियोमा सिकाउनेछौँ। यो चाहिँ स्टार्टिङ होइन, रनिङ है, रनिङ पोइन्ट यो। रनिङमा न्युट्रल दिइन्छ भने चाहिँ कमनमा लाइन दिइन्छ है। यो टक्क बुझ्नु होला। ओके छ। अब चाहिँ यसलाई चाहिँ हामीले क्यापेसिटरको कनेक्टरमा जोड्छौँ। यसको नट नभएको कन्डिसनमा तपाईँले टेपिङ पनि गर्न सक्नुहुन्छ। टेप चाहिँ हाम्रो टेप चाहिँ माइत गएको छ है। माइत गएको तपाईँको टेप दिदी, अब हाम्रो दिदीले सिक्नुहुन्छ। हामीले टेपिङ गर्न लागिरहेका छौँ। यो चाहिँ एउटा पोइन्टमा टेपिङ गरिदिन्छौँ है हामीले, टक्क टेप गरिदिन्छौँ। टेपिङ राम्रोसँग च्यापी च्यापी गर्नु होला, कुनै लिकेज करेन्ट नजाओस्, लुज कनेक्सन नहोस्, स्पार्किङ नहोस् भनेर राम्रोसँग टेप लाउनु होला है। ओके, अब फाइनल्ली हाम्रो रेडी भइसकेको छ। अब चाहिँ हामीले फिट गर्छौँ। अब हामीले चाहिँ यसको पाता राख्नेछौँ। पाता कहाँ छ? यहाँ छ पाता। यसलाई धुलाएर राख्दा ठिक होला होइन। यसलाई चाहिँ सफा गर्नु होला। कोही मिस्त्री आएको बेला यसरी खोल्यो भने चाहिँ तपाईँले सफा गरेर राख्नु होला है। अब हामी सफा गर्न गइरहेका छौँ। ओके, फेरि हामीले पोसेर ल्याइसकेको छौँ। अब यसलाई चाहिँ फिटिङ गर्छौँ है अच्छा तरिकाले। चट्टै हेर्न सक्छ, पोसेर नयाँ भन्दा नि कम छैन, हराएन डर छैन भने जस्तै। ल यसलाई चाहिँ नट लाएर चट्ट चट्ट फिटिङ गर्छौँ। यो कोही कोहीले उल्टे फेर्नुहुन्छ कि, यसरी उल्टै हालिदिनुहुन्छ होइन। यो नट हुन्छ कि, यो नट अथवा यहाँ केही ड्रइङहरू हुन्छ नयाँ डिजाइनको भए त्यसलाई तल राख्ने है। नर्मल्ली थाहा कसै कसैलाई चाहिँ उल्टै हाल्नुहुन्छ है, सम्झिनु होला। सफा गर्दा फेरि एकदम जोड लगाएर नगर्नु होला, किनकि यो सिधा भयो भने स्पिड बढी फाल्छ तर हावा कम फाल्छ। सबैले ध्यान पुऱ्याउनु होला। यसलाई नर्मल्ली मायाले, टक्क मायाले चट्ट गर्नु होला। त्यसले गर्दा फेरि यसलाई कुनै प्रभाव पर्दैन, हावा पनि राम्रो फाल्छ है। ओके छ। अब हामीले नट लगाएर यसलाई रेडी गरिसकेका छौँ। यसलाई चाहिँ मजाले टाइट गर्नु होला। कोही कोहीले चाहिँ अब पिलास स्क्रुड्राइभर नभएर चक्कुहरूले गर्नुहुन्छ, सकभर नगर्नु होला, किनकि चक्कुले चाहिँ गर्दाखेरि टाइट भयो जस्तो लाग्छ तर टाइट नहुन सक्छ। त्यसकारण धेरै म्याक्सिमम् खस्नुको मुख्य कारण चाहिँ त्यो है। नजानी नजानी नगर्नु होला। धेरै ठाउँमा चाहिँ यो पङ्खा खसेर मान्छेको ठुलो दुर्घटना भएको छ। त्यही भएर सम्बन्धित मान्छेसँग, योसँग सम्बन्धित मान्छेसँग सल्लाह लिएर अथवा उहाँहरूलाई बोलाएर गर्नु होला है। हाम्रो सर्भिस एरिया चाहिँ बुटवल गोल पार्कदेखि मणिग्रामसँग छ। त्यस्तो पऱ्यो भने हामीलाई कन्ट्याक्ट नम्बर दिनेछौँ, तपाईँले फोन गर्नुहोला। 9865549058, 9825444895। तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछौँ, टेन्सन नगर्नुहोला। यो चाहिँ बेरिङ चाहिँ हामीले तपाईँको आफ्नै घरमा गएर फेरिदिएको छौँ। हाम्रो सर्भिस चाहिँ अब घर कोही कोहीले घर लगेर आफ्नो ठाउँमा लगेर बनाउनुहुन्छ, त्यसले टाइम खर्च हुन्छ भनेर मैले चाहिँ यहाँ घर मालिकलाई चाहिँ अलि गर्मीको मौसम छ, त्यही भएर मैले सबै मेटेरियल्सहरू यहीँ ल्याएर सबै यहाँ रेडी गरिदिइसकेको छु। त्यही भएर उहाँहरू पनि खुसी, म पनि खुसी होइन, ट्याक्क लाएर टिक्क। ल फाइनली गाइज हाम्रो रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले फिटिङ गर्न चाहन्छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
अझ एकचोटि एक मजाले कसिदिउँ। ओके, ल पङ्खा फिट गर्न लागेको छौँ। हालिदिन्छ पङ्खा है। पहिला चुरा स्क्रु हाल्नु, यसको वासर हालिसकेपछि तपाईँको स्क्रु सक्यो भने दुईवटा स्क्रु, होइन भने एउटा भए पनि हुन्छ। मजाले टाइट गर्नु होला। पिलासले मजाले टाइट गरिदिनु, राम्रोसँग टाइट हुन्छ है। दुईवटा, एउटाले समात्ने एउटाले टाइट गर्ने, चट्ट लाएर। ओके, फाइनल्ली चुरा पिन हाल्न चाहिँ नबिर्सनु होला। यो भनेको तपाईँको राजा, यसले चाहिँ यो खस्नुबाट धेरै जोगाउँछ, चुरा पिन भन्छ यसलाई। यो नभयो भने तारको वायर काटेर त्यसलाई चाहिँ बेन्डिङ गरिदिनु होला। ओके, फाइनल्ली भइसकेको छ। लाइन जोड्न गइरहेको छौँ। जहिले पनि फेन जोड्दाखेरि लाइन अफ गरेर जोड्नु होला है, सेफ्टी हुन्छ। ओके छ, टेपिङ लगाइदिन्छौँ। अब हाम्रो रेडी भइसकेको छ, टेपिङ भइसकेको छ। अब यो बक्स तलको कभर चाहिँ धेरै तल पनि नराख्नु होला, किनकि तल राख्यो भने यो कभरले तपाईँको फेनलाई छुन्छ, त्यही भएर कर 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 आवाज आउन सक्छ। एउटा कारण यो पनि हो। त्यसकारण यो तपाईँको फेनभन्दा थोरै हाफ इन्ची जति माथि राख्नु होला, तार पनि ढाकियोस्, फेनलाई पनि नछोस् हिसाबले, त्यो हिसाबले हाल्नु होला। अनि माथि चाहिँ यसलाई चाहिँ सकेसम्म माथि राख्नु होला। ठिकै छ, ल माथिसम्म भयो। फ्यान हामीले खोलेर हेर्छौँ, फ्यानको कहाँ छ फेरि। ल हामीले चाहिँ फ्यान कस्तो छ हेर्छौँ है त।